यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी यसकी नेत्री र पूर्व मन्त्री रामकुमारी झाँक्री हुन्छ। झाँक्रीजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद हजुर।
अब सरकारको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारले राम्रो काम गरेको छ, जनताको चाहना अनुसार काम भएको छ।
यो मलाई झ्याप्पै यो सरकारको समीक्षाको बहस अब भनिहाल्दा त मलाई पनि अब यो समीक्षा गर्न त गाह्रै हुन्छ। यसो हुन्छ, अब यो सरकारले काम गर्यो गरेन भनेर यसका माइलस्टोनहरू के भन्ने कुरा त हेर्नै पर्यो। अब नियुक्त भएका मन्त्रीहरूले 100 डेजमा 100 दिनमा के गर्ने, 4 महिना के गर्ने, 5 महिना के गर्ने, उहाँहरूले सायद आफ्नो प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्दा र उहाँहरूले आफ्नो माइलस्टोन बनाउँदाखेरि त्यो के गर्नुभएको छ त्यसको आधारमा मन्त्रीज्यूहरूले, मान्य मन्त्रीज्यूहरूले आफ्नो मूल्याङ्कन गर्ने कुरा होला। अनि समग्र सरकारको कुरा गर्दाखेरि चाहिँ अब चालु आर्थिक वर्षमा भएका स्वीकृति कार्यक्रमहरू कार्यान्वयन गर्ने, अब पोलिसीमा कतिपय मूल्य नलाग्ने पोलिसीका सुधार हुन्छन्। जो कुनै पनि पोलिसी नीति निर्माण गर्दा त्यसले दायित्व सिर्जना गर्छ र कार्यान्वयन गर्नको लागि अतिरिक्त पैसा चाहिन्छ। तर कतिपय अवस्थामा के हुन्छ भने नीतिहरूले चाहिँ सुधार गर्छन् जसले मूल्य तिर्नु पर्दैन र राज्यले फाइदा लिन्छ, जनताले फाइदा लिन्छ, यस्ता काम गर्ने। र सबभन्दा पहिले राज्य छ भन्ने कुराको अनुभूति दिने काम त सरकारको हो, राज्यको हो, राज्यको सबै अङ्गको हो, फेरि एउटा सरकार मन्त्री या यस्तो पनि होइन। त्यसले गर्दाखेरि अब मूल्याङ्कन गर्ने त विभिन्न पाटाहरू हुन्छन्। अब मैले बाहिरबाट अब अपोजिसनमा भएर
तपाईँले बाहिरबाट हेरिरहँदाखेरि यो सरकारले गरेका राम्रा कामहरू छन् त्यसो भए
होइन, जस्तो बाहिर बसेर यो के भन्छ अरे यो विपक्षमा बसेर कुरा गर्दाखेरि चाहिँ प्रायः जसो मान्छेहरू के गर्छन् भने अब आफू मन्त्रीबाट झरेको 4 महिना 2 महिनापछि नै सरकार खत्तम भयो, सरकारले काम गरेन भनेर रोइलो गर्ने चलन छ। वस्तुनिष्ठ ढङ्गले त्यसको मूल्याङ्कन पनि नगर्ने, आफूले के काम गरेको छु थाहै नपाउने, अनि आफूपछि अर्कोले के गरेछ त्यसलाई नेगेटिभ ढङ्गले मात्रै हेर्ने, नकारात्मक एकदम भाइस एक खालको भावना मात्रै सिर्जना गर्ने हाम्रो प्रचलन भए भएर सरकारको मूल्याङ्कन गर्ने सन्दर्भमा पनि हामी सबै मान्छेहरू त्यति वस्तुगत नभएको नै पाउँछु। त्यही भएर मैले आज आएर असारमा बनेको सरकार हो यो। अब साउन भदौ असोज कार्तिक मङ्सिर आर्थिक वर्ष त आधी सकिसकेको छ। त्यही हिसाबले भन्दाखेरि चाहिँ आधी वर्ष सकिएर यता आइसकेपछि सरकारले सिर्जना गरेका माइलस्टोनहरूमा चाहिँ सरकार सफल भएको जस्तो त मलाई लाग्दैन। तर प्रयासहरू जारी होलान्। सरकारले अब कति गर्यो त, जस्तो पुँजीगत खर्च कति गर्यो, फिजिकल प्रोग्रेस भौतिक तपाईँको प्रगति कति गर्यो, अनि त्यसपछि कतिपय नीतिगत सुधारले कस्तो चिज ल्यायो र कतिपय नीतिगत अवस्थाले गर्दा प्राइभेट सेक्टरले जो इकोनोमीको ड्रिभन फोर्स हो त्यसले कसरी काम गरिरहेछ भन्ने आधारमा नै मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। अब मूल्याङ्कनका आधारहरू यी हुन्। अब अहिले चाहिँ म भित्री इन्डिकेटर्सहरूमा बसेर काम गरेको उहाँहरूले कसरी गर्नुभएको छ, उहाँहरूका माइलस्टोनहरू के थिए भन्ने कुरा थाहा नपाएको भएर मैले हजुरआको भरमा यो भयो त्यो भयो भन्नु अलि सुहाउँदैन। तर जिम्मेवार भएर मान्छेले चाहिँ काम गर्नुपर्छ, सरकारका मान्छेहरूले भन्ने मात्रै हो त्यो कुरा।
होइन, जनताको मन जित्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अध्यादेश ल्यायो सरकारले, सरकार अध्यादेशको बचाउ गरिरहेछ, प्रतिपक्षले विरोध गरिराखेको छ। अध्यादेश ठिक कि बेठिक त?
अब अध्यादेशको सुविधा त संविधानमा त अब सरकारलाई अध्यादेश ल्याउने सुविधा छ। अध्यादेश ल्याएको एक वर्ष एक महिनाभित्र, संसद चालु भएको एक महिनाभित्र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने संवैधानिक व्यवस्था नै भएको कारणले चाहिँ सरकारले आफ्नो सुविधा प्रयोग गरे हो। अब यो सुविधा लिनुहुन्थ्यो हुन्नथ्यो, अब कस्तो अध्यादेश लियो, त्यसले के फरक पार्यो भन्ने कुरा चाहिँ अब हेर्न पर्छ। अध्यादेश संविधानमै हामीले अध्यादेश ल्याउन पाउने भनेरै अध्यादेशको व्यवस्था राखेको हो। त्यस कारण अध्यादेश ल्याउँदैन सरकारले खराब गर्यो भन्ने होइन। अध्यादेशलाई त संसद मार्फत प्रतिस्थापन विधेयकले फेरि कानुन बनाउनै पर्ने हुन्छ। त्यसो गर्दा त प्रतिपक्ष संसद सबैले चाहिँ प्रभावकारी भूमिका खेल्ने मौका त छँदैछ नि। त्यस कारण अध्यादेश ल्याएकै कारणले सरकारले गलत गर्यो भन्नु त मिलेन। अध्यादेशमा के के कुराहरू ल्याए, के प्रयोजनको लागि लिए भन्ने कुरा पनि हो। कतिपय अवस्थामा अध्यादेशको बाटो सरकारले सजिलो भयो संसदको बाटोभन्दा। यो त संसदले संविधानले दिएको सुविधा परेको छ, कि पहिले यो सुविधै राख्नु हुँदैन।
तर सुविधा छ भनेर फेरि जथाभावी प्रयोग गर्नु पनि हुँदैन हुनलाई। अब तर भने अस्ति भएको अध्यादेशलाई त अब संसद चालु भइसकेको छ, यो संसद चालु भएको एक महिनाभित्र प्रतिस्थापन विधेयक ल्याएर नयाँ कानुन बनाउनु पर्ने भए भएर यो अध्यादेशकै आधारमा सरकार के गर्यो कसो गर्यो भनिहाल्नु पनि पर्दैन।
होइन, अध्यादेश आज हाम्रो देशमा आवश्यक छैन भनेर प्रचण्ड माधव कुमार नेपाल एकै स्वरमा बोलिरहनु भएको छ र प्रधानमन्त्रीको भनाइ छ अध्यादेश चाहिन्छ यो देश विकासको लागि हो।
हाम्रो नेताहरूको
काङ्ग्रेस सभापतिले त्यसलाई साथ दिँदै भन्नुभयो अध्यादेशले देशमा छ नि ठुलो उत्साह ल्यायो रे, विकास समितिको यात्रा अगाडि बढायो रे, लगानीको वातावरण बन्यो रे।
होइन अध्यादेश त आवश्यक कानुन जस्तो कस्तो छ भने अध्यादेश भनेको चाहिँ सरकारले काम गर्ने सन्दर्भमा प्राइभेट सेक्टरलाई या अरूलाई सुविधा प्रयोग गर्नकै लागि लिने हो। अब यो हाम्रो प्रतिपक्ष विपक्षमा रहेर जस्तो यो रोइलो गर्ने चलन छ, जस्तो अब हामीले केसम्म गऱ्यौँ भने हामी प्रतिपक्षको मोर्चा बनाएर कोही मान्छे ठगीमा समातिएको छ भने पनि त्यो माथि अन्याय भयो भने जस्तो प्रतिपक्षले रोइलो गरेका छन्। यस्तो सिजनल राजनीतिक मुद्दा, मौसमी राजनीतिक मुद्दा चाहिँ उठाउनु हुँदैन, किनभने ठगी अपराधलाई नियन्त्रण गर्ने राज्यको काम हो। त्यो तपाईँ भए पनि गर्नुपर्छ, मैले भए पनि गर्नुपर्छ, अर्कोले पनि गर्नुपर्छ नि। यस्ता कुरामा पनि हाम्रा सिजनल मौसमी धारणाहरू आउने गरे भएर उहाँहरूले यो अध्यादेशको विरोध गर्नुभयो भन्ने कुरा चाहिँ म संलग्न रहेको मेरो पार्टीको अध्यक्ष सहितले चाहिँ विरोध गर्नुभयो भन्ने कुरा चाहिँ मलाई त्यति तर्कसङ्गत लाग्दैन, किनभने हाम्रो पार्टीको स्थायी कमिटीमा यो अध्यादेशको विरोध गर्ने या नगर्ने, चर्चा गर्ने त्यस्तो छलफल पनि भएको छैन। अध्यादेश ल्याउनै हुँदैन भन्ने पनि होइन। हामीले अध्यादेश ल्याएर नेकपा एमाले जिताएको हो, हामीलाई त्यति बेला अध्यादेश चाहिएको थियो। अब आफैले जे प्रयोग गरिन्छ अर्कोले यस्तै कुरा गर्दाखेरि चाहिँ गलत भयो भन्ने कुरा त त्यति राम्रो देखिँदैन। हाम्रो
के तपाईँले पार्टी फुटाउनु, एमाले फुटाउनु अध्यादेश चाहियो माधव कुमार नेपाललाई, प्रचण्डलाई, तर अहिले केपी शर्मा ओलीले शेरबहादुर ल्याएको अध्यादेशको अरू विरोध गरिरहनु भएको छ। प्रश्न त त्यहाँनिर हो नि त,
हो, त्यही भएर के हुन्छ भने अहिले यो नयाँ पार्टी घन्टी खन्ती आदि इत्यादिले सरकार अब त्यही भएर हो कि उहाँहरूको बोलीमा कन्सिस्टेन्सी नभएको कारणले हो कि आफूले जे कुरा गरेको छ आफूले गलत प्रयोग गरिसके पछाडि पनि फेरि अर्कोले त्यही नियतले काम गरेको छ भने पनि त्यसलाई गलत ढङ्गले भन्ने, यो तरिकाको कारणले नै हाम्रो राजनीतिक नेतृत्व पुराना दलहरूमा नकारात्मक भावनाको विकास भएको हो र नेताहरूप्रति एकदमै नकारात्मक भावनाको विकास भएको हो। जसले गर्दाखेरि मौसमी तर्कहरू आफूले त्यही काम गर्दा ठिक, अर्कोले गर्दा बेठिक भने जस्ता जस्ता तर्कहरू गरिन्छ, विरोध गरिन्छ। तिनै कुराले हो हामीले जनताको विश्वास गुमाउँदै गएर नकारात्मक जनमत निर्माण गरेको।
होइन? अहिले प्रतिपक्षी मोर्चामा सुन्नुहोस् है, अब तपाईँलाई थाहा छ तपाईँको पार्टी प्रतिपक्षी मोर्चामा छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रतिपक्षी मोर्चामा छ।
यो गलत हो, उहाँहरूले विरोध गर्ने कुरा।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फेरि पनि संसदमा जानको लागि वातावरण मिलाउनु पर्छ, उहाँलाई संसदमा जान दिनुपर्छ भनेर एउटा पहल सुरु भएको छ, त्यो कति उचित हुन्छ?
तर पहिलेको सत्ता पक्षले के गर्यो भने उहाँहरूले सहमति गरेर टिकापुर काण्डमा सर्वोच्च अदालतले दोषी करार गरेको रेशम चौधरीलाई उहाँहरूले छुटकारा दिनुभयो। अनि त्यसको राजनीतिक फाइदा के भयो? जनतामा न्यायालयप्रति, न्यायालयले गरेको सम्पादनप्रति सरकारले लिएको स्टेप र समाजमा भएको अपराधीकरण, त्यसका माथि सरकारले जुन निर्मम स्टेपहरू लिनुपर्ने थियो त्यहाँ सरकार उदार भएर के भयो राजनीतिमा भन्ने कुरा हामीले देखिरहेछौँ। त्यसकारण अहिले चाहिँ कानुन त निलम्बित भएका मान्छेलाई राजनीतिक हिसाबले चाहिँ यस्तो खाल अब टोपबहादुर रायमाझीको हकमा चाहिँ निलम्बन गर्न पर्दैन भन्ने होइन, त्यसका बारेमा कुरा नउठाउने अनि अरू यस्तै मान्छेका बारेमा कुरा नउठाउने र प्रतिपक्षको कोखमा बल बलियो होला भनेर चाहिँ यस्तो मौसमी खालको र स्वार्थपूर्ण ढङ्गले मुद्दा उठाउने कुरा त ठिक होइन। रवि लामिछाने सहकारी ठगी प्रकरण सहितका जोडिएका मुद्दामा अदालतले दोषी हुन् कि निर्दोष हुन् भन्ने सन्दर्भमा ट्रायल, फेयर ट्रायल गर्दैछ। त्यसको लागि अहिले जम्माजम्मी उनलाई पूर्वपक्षमा राखेर ट्रायल गर्ने कि उनलाई तारिख धरौटीमा तारिखमा राखेर गर्ने भन्ने मात्रै फैसला ल्याएको हो। मुद्दाको तहकिकात हुन बाँकी नै छ। यस्तो अवस्थामा उहाँहरूले निर्दोषिता र दोषीको प्रमाणपत्र चाहिँ प्रतिपक्ष दल या व्यक्ति या मिडिया या कसैले दिने कुरा चाहिँ गलत हो र खालि प्रतिपक्षले भन्न सक्छ भन्ने।
होइन, प्रचण्डले भन्नुभयो नि त, प्रचण्डले भनिरहनु भएको छ प्रतिशोध साध्यो, राजनीतिक पूर्वाग्रह छ भनेर बारम्बार भन्नुभयो नि त। फेरि
अनि उहाँ प्रधानमन्त्री हुँदाखेरि त धेरै मान्छेहरूलाई समाउने कुरा गर्ने कुराले यो अहिले समाउँछु भरे समाउँछु भन्नुहुन्छ त के रहेछ त? यस्तो मौसमी कुरा गर्नु भएन क्या।
जस्तो मैले कमरेड प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको यो देशको जिम्मेवार नेता हो र यस्तो हल्का फुल्का टिप्पणी नगरेको राम्रो हुन्छ। र रवि लामिछानेमाथि अदालतमा विचाराधीन मुद्दाका बारेमा पोलिटिकल डिबेट गर्नु चाहिँ राम्रो होइन। यो विषयमा नजाँदा राम्रो हुन्छ, किनभने अदालतले नै यसको सिनो गर्छ। भोलि उहाँको कर्मको आधारमा प्रमाणहरू भएनन्, उहाँले सफाइ पाउनुभयो भने उहाँ फर्किनुहुन्छ, सफाइ पाउनु भएन भने कारवाही हुन्छ। अहिले मुद्दा अदालतमा विचाराधीन मुद्दामा पोलिटिकल डिबेट गर्ने कुरा त किन राम्रो होइन। अझ राजनीतिक दल, संसदले, पार्लिमेन्टेरियनहरूले गर्ने कुरा त यसै पनि राम्रो होइन।
तर सभामुखलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले मलाई संसदमा जान दिनुहोस् भनेर भन्नुभयो नि त।
होइन, रवि लामिछानेजीले, रवि लामिछानेजीको परिवार निकिताजीले र रवि लामिछानेजीको निजी कानुन व्यवसायीले चाहिँ रवि लामिछाने निर्दोष हो, निर्दोष हुँ भन्न पाइन्छ, किनभने उहाँलाई चाहिँ योग्य कानुन व्यवसायीद्वारा आफ्नो प्रतिरक्षा गर्ने संवैधानिक अधिकार छ। उहाँको परिवारलाई उहाँको कानुन व्यवसायीद्वारा प्रतिरक्षा गर्ने अधिकार छ र उहाँहरूले भन्न पाउँछ। तर उहाँको पार्टी, मेरो पार्टी, त अरू कसैको पार्टीले चाहिँ विपक्षको मोर्चा बनाउने या के गर्ने भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि समाजवादी पार्टी, माओवादी पार्टी या जुनैसुकै पनि पार्टीले चाहिँ उहाँको मुद्दामा बाहिर चाहिँ तर्कविवाद गर्न मिल्दैन पोलिटिकल हिसाबले।
अब हाम्रो देशमा सहकारी पीडितले न्याय पाउला, पैसा पाउला, तपाईँलाई विश्वास छ?
राज्य छ भने त पाउँछ। राज्यले एउटा दुईटा कार्य के भन्छ अरे त्यो कन्ट्रोल गरेको अवस्थामा चाहिँ प्रचार गर्ने, बाँकी फेरि साना खालका, साना मझौला खालका र राजनीतिक विरुद्धमा चर्चामा नआउने खालका मान्छेहरूले गरेको ठगीलाई चाहिँ आँखा चिम्लिने हो भने त यो अवस्था के हुन्छ भन्न सकिन्न। अदरवाइज चाहिँ यो सहकारीमा आफ्नो सानो सानो बचत तपाईँको गुमाएका बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ र त्यो कामका लागि सहकारीमा संलग्न भएका मान्छेहरूको सम्पत्तिबाट नै त्यसलाई फेरि हाम्रो कम्पनी ऐनको कुरा छ, अन्त सहकारी ऐनलाई त कम्पनी ऐनले चाहिँ त्यो गभर्न गर्दैन। हाम्रा कतिपय लिमिटेड लायबिलिटीको अवस्थाहरूले गर्दाखेरि कसरी हुन्छ त म अहिले नै भन्न त सक्दिनँ, तर साना बचतकर्ताले चाहिँ पाउनुपर्छ। ठुला बचतकर्ताको हकमा चाहिँ अब के कन्डिसन छ त्यो चाहिँ मैले अध्ययन नगरिकन बोल्ने कुरा भएन। अब सहकारीमा मैले सुनेअनुसार चाहिँ अलिकति स्रोत खोल्न नपर्ने, धेरै पुँजीको स्टोर भएको अनि त्यसलाई चाहिँ अन्त लगानी गरेको भन्ने कुरा भएको कारणले गर्दाखेरि त्यो विषयमा चाहिँ अब म अहिले बोलिहाल्ने अवस्था छैन, किनभने त्यो विषयमा मेरो अध्ययन पनि छैन। साना बचतकर्ता जसले डेली डेली 500, 1000, 2000 रुपियाँ, 5000 रुपियाँ कलेक्सन गरेर कलेक्सन गर्नुभएको छ सहकारीमा, त्यो त एकदमै फिर्ता आउनुपर्छ, त्यो त निहायत फिर्ता आउनुपर्छ। फेरि राज्यले फेरि पैसा हालिदिएर क्षतिपूर्ति गरेर होइन, सम्बन्धित ठगेकाहरूबाटै असुली गरेर फिर्ता पाउनुपर्छ।
म हाम्रो देशको विकासको बारेमा एजेन्डामा छलफल गर्न चाहन्छु। अब पछिल्लो समय मैले के भनेको छु, देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने, जनतालाई कसरी खुसी राख्ने। जस्तो ऊर्जा क्रान्तिको कुरा गर्दाखेरि हाम्रो देशमा त्यो सम्भावना छ भनेर धेरैले भनेका छन्। अहिलेको ऊर्जा मन्त्रीले मास्टर प्लान पनि ल्याउनु भयो, दीपक खड्काले मार्गचित्र पनि ल्याउनु भयो। त्यो सम्भव छ हाम्रो देशमा 10 वर्षमा 28,000 मेगावाट बिजुली हामीले उत्पादन गरेर भारतलाई, बङ्गलादेशलाई बेच्न सक्छौँ?
विद्युतीय ऊर्जा क्लिन इनर्जीको कुरा चाहिँ जुन छ यो चाहिँ नेपालको लागि धेरै ठुलो एडभान्टेज हो र हामीले 10 वर्ष अब यो फेरि ठुल्ठुला कन्स्ट्रक्सनका कामहरू चाहिँ स्रोतसँग सम्बन्धित भएको कारणले, भौगोलिक अवस्थितिको कारणले, ती धेरै कारणले चाहिँ 2 वर्ष 4 वर्षमा बनिहाल्दैनन्, त्यो बन्ने समय पनि लाग्छ। र स्थानीय तहलाई हामीले यति धेरै स्थानीय जनतालाई यति धेरै चाहिँ तपाईँको हाम्रो यो दलालीकरण गर्न सिकाएको छौँ कि कुनै ठाउँमा प्रोजेक्ट बन्यो भने त्यहाँ मान्छेले अवरोध सिर्जना गर्ने, उनीहरूको डिस्प्युट सेटलमेन्ट गर्नेदेखि लिएर धेरै काम गर्नुपर्ने हुने कारणले प्रोजेक्टहरू ढिलो भालो भएको छन्। निर्ममतापूर्वक लगानीको सुनिश्चितता भएका सरकारले प्रायोरिटीमा P1 प्रोजेक्टहरूमा चाहिँ सबैले ध्यान दिएर काम गर्ने हो भने काम गर्न सकिन्छ। र अर्को कुरा म यहाँ के भन्छु भने यो मोडालिटीको कुरो गर्दाखेरि पनि म लगानीको मोडालिटीको कुरा गरिरहेको छैन, यो उत्पादनको मोडालिटीको कुरा गर्दाखेरि पनि आरओआरबाट बिजुली उत्पादन गरेर चाहिँ त्यति फाइदा हुँदैन। त्यसकारण हामी स्टोरेज अथवा सेमी स्टोरेजमा जानै पर्छ। त्यसले गर्दा हाम्रो चाहिँ यो अहिले उत्पादन गर्ने हाम्रो क्षमता भन्दालाई धेरै ढङ्गले यसलाई इन्क्रिज बढाउन सकिने अवस्था छ। त्यसो भए सानो पानीको मुहान भएको ठाउँमा पनि हामीले ठुल्ठुला स्टोरेजहरूको कन्सेप्टबाट हामी विद्युत उत्पादन, विद्युत गृह निर्माण गर्ने ठाउँतिर गयौँ भने चाहिँ हामीले हाम्रो क्षमता पनि यो अहिले चर्चा भइरहेको एकजना हरिबहादुर भन्ने त्यो बेलाको विद्यार्थीको प्रतिवेदन हो, 83,000 मेगावाट भन्ने एउटा अध्ययन हो, त्यो विद्यार्थीको अध्ययन हो जम्मा जम्मी, तर त्योभन्दा धेरै ठुलो क्षमता छ भनेर भनिन्छ। र अहिले गाउँबाट सहरतिर माइग्रेसन, बसाइसराई एकदमै धेरै बढेको, सहरबाट काठमाडौँ सहर र अन्तर्देशीय बसाइसराई पनि भएको कारणले गर्दाखेरि गाउँहरूमा बाँझोपनहरू एकदम धेरै छ। उत्पादकत्व चाहिँ घटेको त छैन, तर उत्पादनमा मान्छे लागेकै छैन। त्यही कारणले गर्दाखेरि अहिले प्रोजेक्टहरू सञ्चालन गर्न पहिलेभन्दा अलिकति सजिलो छ, पूर्वाधारको विकास पनि भएको छ। त्यसले गर्दा 10 वर्षमा 28,000 भएन भने 10 वर्षमा 10,000 मेगावाटको कमिटमेन्ट गरेर काम गर्ने भने पनि हुन्छ। तर प्राइभेट सेक्टरलाई एकदमै धेरै हामीले काम गर्ने मौका दिनुपर्छ, विदेशी लगानीलाई प्रायोरिटी दिनु पर्यो र त्यहाँबाट उत्पादित विद्युतलाई हामीले ट्रेड गर्ने, कसरी बेच्ने त भन्ने कुरा, जस्तो बङ्गलादेशमा पावर ट्रेडको कुरा भइसक्यो, अब इन्डियासँग अरूसँगको अवस्थाले चाहिँ हामीले एउटा निश्चित समयसम्म क्लिन इनर्जी इम्पोर्ट एक्सपोर्ट गर्न पायौँ भने चाहिँ नेपालको लागि एकदमै ठुलो सम्भावना हो। तर यसका किंवदन्तीहरू के छन् भने नेपालले चाहिँ बिजुली पानी बेचेर चाहिँ धनी हुँदैन भनेर जस्तो स्थिति पनि छ। तर यो कुरालाई पनि यो एक खालको यो गलत बुझाइलाई पनि मान्छेले सही बुझाइमा कन्भर्ट गर्न विज्ञहरू यसमा बोल दिनुपर्छ। हामी जस्तो राजनीतिक कर्मी मात्रै होइन, हामी बाहेक पनि हुन सक्ला। त्यसकारण अलिकति विज्ञहरूले पनि यसको सम्भाव्यता, इकोनोमिस्टहरूले पनि यसको सम्भाव्यता के हो, प्लानर्सहरूले पनि यो विषयमा बोलेर जम्मैले पोजिटिभ एउटा एङ्गलबाट काम गर्न सक्यौँ, यो पोलिसीको इन्फोर्समेन्ट गर्नुपर्छ भनेर लाग्यौँ भने हुन नसक्ने कुरा त केही पनि होइन। तर 10 वर्षमा 20,000 40,000 नहोला जस्तो लाग्छ। यो 79मा त त्यस्तो धेरै देखिएन। 74 सालको चुनावमा सबै राजनीतिक दलले घोषणा गरेको घोषणापत्रमा को अवस्था हेरौँ न, त्यस्ता कस्मेटिक घोषणा त गर्नु हुँदैन, कार्यान्वयन गर्न एटेनेबल चाहिँ हुनुपर्छ, स्मार्ट प्लान चाहिँ हामीले लिनुपर्छ, स्मार्ट डिक्लेरेसनहरू गर्नुपर्छ। त्यसो भयो भने विद्युतमा हाम्रो सम्भावना नभएको होइन। अनि वैकल्पिक ऊर्जाको तर्फ पनि हाम्रो धेरै नै सम्भावना छ। त्यसकारण यी सेक्टरमा हामीले अलिकति धेरै केही न केही गर्न सक्ने ठाउँहरू हुन्। र अहिले तेललाई विस्थापन गरेर यो क्लिन इनर्जी इलेक्ट्रिसिटीबाट हामी जाने भनेर जुन घोषणा छ सरकारको, यो राम्रै कुरा छ। तर अब अहिले इलेक्ट्रिक गाडीहरू धेरै भित्राएर राजस्व मार्ने काम मात्रै भएको छ र इलेक्ट्रिक गाडीहरू चाहिँ अहिले एउटा लग्जरी साधनको रूपमा मात्रै छन्। घरमा एउटा या दुईवटा पेट्रोल डिजल गाडी भएको मान्छेले निश्चितै रूपमा दुईवटा या तिनवटा तपाईँको यो गाडी किनेको छ इलेक्ट्रिक, जसले एकदम ठुलो ह्युज भन्सार छुट पाएको छ। यस्तो बेला बारेमा पनि केही पुनरावलोकन गर्न पर्ने अवस्था चाहिँ आएको छ होइन। त्यसले गर्दाखेरि यसरी पनि हाम्रो चाहिँ यो यस्तो खालको अवस्थाले पनि हाम्रो पैसा चाहिँ बाहिरै बाहिरिने अवस्था आएको छ। त्यसले गर्दा यसमा ध्यान दिनुपर्छ। तर इलेक्ट्रिसिटीमा एकदमै धेरै सम्भावना छ भन्ने नै लाग्छ मलाई। पहिले पहिले पनि हाम्रा बुझाइहरू अलिक सीमित थिए, हामी धेरै अब त्यो क्षेत्रमा कुरा पनि जान्दैनथ्यौँ, सुन्न पनि इच्छा गर्दैनथ्यौँ। तर यसका भित्र गएर इकोनोमिस्टहरूसँग, प्लानर्सहरूसँग हामीले पनि अलिकति अन्तर्क्रिया गर्ने, आफू पनि अध्ययन गर्ने, दुनियाँका अनुभवहरूलाई पनि लिएर हेर्ने हो भने चाहिँ हुन्छ भन्ने नै लाग्छ। जस्तो अहिले म गुल्मीमा छु, मेरो गाउँमा मैले पढेको स्कुलको माथि चाहिँ त्यो गुल्मी अर्घाखाँची र प्युठानको सिमानामा पर्छ यो तपाईँको खम्सी देउराली। त्यसमा हामी ठुलो जलाशय मल्टिपर्पोज भनेर अहिले डिपिआर बनाइसकेको छ सरकारले। तर मल्टिपर्पोज भन्दा पनि अब यो सफिसियन्ट ड्रिङ्किङ वाटर यो सेक्टरको मान्छेलाई खुवाउनको लागि भनेर यो अलिक किसिमको अर्को।
होइन, हाम्रो देशमा विकास त गर्नैपर्छ रामकुमारजी। तपाईँ गुल्मी हुनुहुन्छ, गुल्मीको विकासको लागि पनि कति काम भएको छ, आगामी दिनमा बहस गरौँला। म त गुल्मीको विकास चाहन्छु होइन। गुल्मीमा धेरै नेता छन्, डाक्टर चन्द्र भण्डारी, प्रदीप गेवाली, तपाईँ, धेरै नेता होइन छन् नि त्यहाँ त। अब त्यहाँ कति विकास भयो, कति हुन बाँकी छ, त्यो पनि हामीले बहस गरौँला। अब मलाई तपाईँ जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्था जस्तो गोकर्ण विष्ट पनि गुल्मीकै हुनुहुन्छ, उहाँले पनि कति विकास गर्नुभयो होइन जिल्लाको लागि। ठ्याक्कै मेरो प्रश्न तपाईँलाई, अहिले पाथिभरामा केबलकार चाहिन्छ या चाहिँदैन भन्ने बहस सुरु भयो। स्थानीय बासिन्दाहरू आन्दोलनमा छन्, पहिचानवादीहरू। यो अवस्थामा अब कसरी त्यहाँ केबलकार बन्ला भन्नुहोस् त?
अब यो मलाई यस्तो लाग्छ कि पहिला पहिला जस्तो पहिला मान्छेले यसलाई बुझाउनु पर्छ। पहिला पहिला चाहिँ हामीले पनि के सोच्थ्यौँ भने यो मेसिनरी उपकरणको आविष्कार र प्रयोगले चाहिँ यो म्यानुअल्ली ह्युमन लेबरलाई फोर्सलाई चाहिँ ह्युमन श्रम शक्तिलाई, मानवीय श्रम शक्तिलाई विस्थापन गर्छ। त्यस कारणले गर्दा यो मेकानाइज एकदमै धेरै श्रमको मेकानाइज लाई चाहिँ हामीले प्रयोग गर्दाखेरि यो प्रत्यक्ष श्रम शक्तिको प्रयोग कहाँ हुन्छ भन्ने कुरालाई ध्यान दिएर मात्रै यस्ता काम गर्नुपर्छ भन्ने डिबेट हुन्थ्यो 20औं शताब्दीको अन्तिमतिर। आजभन्दा तपाईँको 20-22 वर्ष अगाडिको कुरा गर्दैछु, 30 वर्ष अगाडि, 28-30 वर्ष अगाडिको। तर मान्छेले मेकानाइज हुने कुरालाई विरोध गर्दै थिए, तर आज एआईले हामी यति धेरै तपाईँको चमत्कार गरिसक्यो कि आर्टिफिसियल इन्टेलिजेन्सले। अब यसको प्रयोग अनि यसमा चाहिँ मैले आइटीसँग सम्बन्धित कति साथीहरूको इन्टरभ्यूहरू, उहाँहरूले दिएका उहरू चाहिँ ओपिनियनहरू, फिडब्याकहरू सुन्छु कि एआईले जबलाई जबलेस बनाउने होइन, बिजनेस खोजिदिने होइन, यसले अझै एडभान्स गराएर अझै सिर्जना गर्छ, यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ भनेर मान्छेहरूले जे भनिरहेछन्। त्यसै गरी केबुल कारको सन्दर्भमा तलबाट मान्छे हिँड्दै जाँदाखेरि ढाक त्यो एडभान्टेज थियो, अब यो केबुल कारले भएन भने जस्ता केही चिजहरू उहाँको जातीय क्षेत्रीय उहाँको चाहिँ पहिचानसँग चाहिँ केही विषयहरू उठाइरहनु भएको छ। अब यी विषयहरू चाहिँ आज उठाउनु भनेको त त्यति राम्रो कुरा होइन। मलाई सम्झना छ 2036, 37, 38 सालतिर पाल्पाबाट गुल्मीमा बाटो खनेर ल्याउने सन्दर्भमा पाल्पाली मान्छेहरूले गुल्मीका मान्छे ढाकर बोकेर यहाँ व्यापार भइरहेको छ, यी मान्छेको बाटो गयो भने यता ढाकर बोक्ने मान्छे आउँदैनन्, त्यही कारणले बाटो दिन हुन्न भनेर पाल्पालीले गुल्मीलाई बाटो दिएको थिएन। तपाईँ देख्नुहुन्छ तानसेनको बजारबाट यता गुल्मीतिर एसबिपी नि सानो घाँटी बाटो छ। त्यही बेला यताबाट हाम्रो बुवाहरूको पुस्ताले तपाईँको गल गैँती बोकेर गएर तमघासबाट पाल्पातिर बाटो खनेर बनाएको बाटो। विकासको अवधारणा त्यस्तो थियो कि बाटो गयो भने चाहिँ हाम्रो व्यापार घट्छ भनेर मान्छेले बाटो दिँदैन थियो कुनै बेला, हाम्रो आफ्नै प्रयोग छ भने। अब आएर चाहिँ त्यहाँ केबुल कार बनाएर हाम्रो यो गर्छ त्यो गर्छ भनेको उही हामी जन्मिने बेलातिर चाहिँ यो पाल्पालीले गुल्मीलाई बाटो नदिँदा बाटो दिँदा व्यापार गर्छ भने जस्तो कुरा हो। यस्तो विकास विरोधी कुरा चाहिँ गर्नु हुँदैन।
होइन, स्थानीय बासिन्दाको भनाइ छ हामीलाई रोजगारी चाहिन्छ, हामीलाई अधिकार चाहिन्छ, हाम्रो पहिचान गुमाउन पाइँदैन।
अनि अर्को कुरा के छ भन्दा हुन त केबल कार कहाँ कहाँ बनाउने, कस्तो कस्तो ठाउँ बनाउने भन्ने कुराको म्यापिङ चाहिँ हुनुपर्छ। हाफाजाडमा बनाउनु चाहिँ हुँदैन, त्यो त मैले पनि भन्छु, किनभने लगानी त उठ्नु पर्यो नि त, र त्यसले बेनिफिट पनि लोकलले पनि पाउनु पर्यो, त्यसले एडभान्टेज पनि पाउनु पर्यो, सबै चिज हुन्छ। त्यसले गर्दा अब त्यो मान्छे घाइते हुनुभएको छ, त्यो भएको छ, त्यो तहको समको तपाईँको यो दङ्गा फसाद चाहिँ नगरेको राम्रो। एउटा प्राइभेट सेक्टरले लगानी गरेर प्रोजेक्ट बनाउन राज्यसँग अनुमति लिएर बनाउन खोजिरहेछ। अब त्यो विषयमा उहाँहरू आन्दोलित हुने कुरा यहाँ फेरि सोसियल मिडियामा टिआरपी बढाउनलाई चाहिँ अब मैले पनि त्यहाँ समर्थन गरे हुन्थ्यो त्यो आन्दोलनको, तर म यस्तो मान्छे होइन कि जहाँ चाहिँ जनताले जुनसुकै कुरा चाहिँ हुलले डिसिजन गरेको डिसिजन ठिक हो भनेर त्यसको पछाडि हिँड्नु हुँदैन। किनभने त्यहाँ कसैले लगानी गर्दैछ, एउटा ट्याक्स पेयरले काम गर्दैछ, त्यहाँ अर्को अप्रत्यक्ष अर्को रोजगारी सिर्जना हुन्छ। ढाकर बोक्ने मात्रै रोजगारी हो र कुनै बेला मुस्ताङमा गाडी जानु हुँदैन भन्थे मान्छेहरूले, होला हिँडेर जाने कुराको अर्को एडभान्टेज होला, तर मुस्ताङ तपाईँको जोमसोमभन्दा अरू थुप्रै क्षेत्रहरू चाहिँ अहिले ओपन भइसक्यो नि त फुटट्रेलको लागि, ट्रेकिङको लागि होइन। त्यस कारणले गर्दाखेरि जहाँ जनताको बसाइ छ, बाहुल्य छ, त्यस्तो ठाउँमा न्यूनतम सुविधा पुर्याउने राज्यको कर्तव्य हुन्छ। जुन ठाउँमा अलिकति सोफिस्टिकेटेड एकदम लग्जरी केही सुविधा दिएर प्राइभेट सेक्टरले आम्दानी गर्छ भने त्यस्तो ठाउँमा पनि दिनु पर्यो। इकोनोमीलाई कसरी तपाईँको अलिकति बढावा दिने त, भाइब्रेन्ट बनाउने त भन्दा यस्तै सेक्टरहरूले हो नि त। पाथिभरा हाम्रो लागि एडभान्टेज हो, यो कुनै जातिको कुनै भूगोलको होइन, त्यो सबैको हो नि त, पशुपतिनाथ जस्तै। अनि यो ठाउँमा जति आजभन्दा यसको 10 गुणा मान्छे, 20 गुणा, 50 गुणा, 100 गुणा मान्छे त्यसमा मोबिलिटी गऱ्यो भने के फाइदा भयो त? तल किनारमा बस्ने मान्छेहरूले सबै मान्छेहरूलाई सेवा सुविधा दियो भने त त्यहाँका मान्छेले भोकै आउँदैनन्, सामान किनेर आउँछन्, त्यहाँको इकोनोमीलाई चलायमान गर्छ। आज ढाकर बोक्नेले अर्को थरको काममा जान भयो। त्यस कारण यस्तो कुरा गर्न हुँदैन। यही हो, यही भएर जस्तो मैले अघि नै तपाईँले भन्नुभयो नि, जस्तो 10 वर्षमा विद्युत आयोजना 28,000 बनाउनु भनेको
त्यसो भए केबुल कार बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हो रामकुमारजी? ठ्याक्कै भएर सीतापुरमा सिधा उत्तर दिनु, केबुल कार चाहिन्छ पाथिभरा, ठ्याक्कै।
होइन। यस्तो मलाई यस्तो भोटै त हाल्न नलाउनु, तर विकासका पूर्वाधारका काम गर्नलाई यसरी अवरोध गर्नु ठिक होइन।
Thank you so much रामकुमारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क।